आयो होइन त खुसीको खबर? जनताले चाहेको मान्छेहरू एक ठाउँमा उभिदियोस् भन्ने हाम्रो चाहना आज पुरा भएको छ। फाइनल्ली कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएको छ। हामी सबै नेपालीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। रवि, बालेन र कुलमानलाई मिलाउनको लागि अहोरात्र खटिनु हुने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेताहरू जनताको लागि र देशको लागि एक ठाउँमा आएर लड्ने भइसके चुनाव, अब जनताको पालो। जनताले देखाउनु पर्नेछ अब देश साँच्चीकै नेताले बिगारेको रहेछ भनेर। त्यसैले यो पटक सबैले भोट परिवर्तन गरौँ। जो पनि हुनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै पार्टीमा हुनुहुन्छ, अब एकचोटि घन्टीमा भोट हालौँ र साँच्चीकै यही चोर फटाहरूको कारणले देश बिग्रेको रहेछ भनेर प्रमाणित गर्नको लागि बालेन शाहलाई 5 वर्षको लागि प्रधानमन्त्री बनाऊ। यो अपर्च्युनिटीलाई नेपालीहरूले मिस गरे भने नि नेपालीहरू कहिले पनि सुध्रिनेवाला छैन, नेपाल कहिले पनि सुध्रिनेवाला छैन। हामी सधैँ नेताले देश बिगार्यो, नेताले भ्रष्टाचार गर्यो भन्छौँ नि, अब हामी सुध्रिने बेला भएको छ। जनता मासु र भातमा बिक्दैनन् है भन्ने अब देखाउनु पर्नेछ हामीले। अबको चुनावमा प्रमाणित हुन्छ नेताले देश बिगारे या जनताले देश बिगार्यो, नेता फेर्नुपर्छ या जनता फेर्नुपर्छ भनेर अबको चुनावले देखाउनेवाला छ। त्यही भएर सम्पूर्ण साथीहरू अब आउनुहोस्, नेताहरू एक ठाउँमा आइसक्यो, अब सम्पूर्ण जनताहरू पनि एक ठाउँमा आउनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर जिताउँ।